भिडियो चाहिँ एकैछिन हेरिदिनुहोस्, तपाईँहरूको एउटा सानो हेल्प चाहिएको छ है। एउटा है भाइलाई बिचरा दसैँको मुखमा होइन, एउटा गाडीको मालिकले चाहिँ क्या पैसा दिएको छैन रहेछ हो। त्यो भाइले चाहिँ मलाई हिजो राति मेसेज गरेको थियो है, मेसेज गरेको थियो, दा एक दुई कुरा भिडियोमा बनाएर बोलिदिनु पर्यो, मलाई एकदमै मालिकले पैसा दिएको छैन दसैँको मुखमा है, मेरो पनि घरमा यस्तो त्यस्तो छ भनेर एकदम दुःख मन गर्दै मलाई कल मेसेज गरेको थियो होइन। अन्त म यहाँ भन्नु चाहन्छु है, अब तपाईँहरू महसुस गर्नु सक्नुहुन्छ कि दसैँको मुखमा है काम गरेको मान्छेले मालिकले पैसा नदिँदा चाहिँ कस्तो हुन्छ भनेर होइन। अरू माग्ने ठाउँ पनि रहँदैन क्या, किनभने मालिक काम गरेको मालिकले पैसा दिएन भने कहाँ अरूलाई त माग्नु जानु मिल्दै मिल्दैन। त्यसले गर्दाखेरि एउटा मालिकले दसैँको मुखमा पैसा नदिनु भनेको कुरा चाहिँ अब तपाईँहरू कतिजनाले त्यो ठाउँमा बसेर हेर्नुहोस् कस्तो हुन्छ है। त्यसले गर्दाखेरि भिडियो लास्टसम्म हेरिदिनु होला है। कसैको एउटा दुःखमा अलिकति है साथ दिनु पाउँदाखेरि खुसीको कुरा लाग्छ क्या। चाडबाडमा हामीले कसैको लागि केही गर्नु नसके तापनि यति चाहिँ भिडियो हेरेर चाहिँ भिडियो चाहिँ सेयर गरिदिनु होला, त्यो मालिकसम्म पुगोस् है। र त्यो भाइले चाहिँ भन्दै थियो एउटा सोरेङ, हाम्रो सिक्किम है, सोरेङको म गाडी कुदाउँथेँ है, र मेरो मालिकले अहिले पैसा पनि दिएको छैन, फोन पनि उठाउँदैन, रेस्पोन्स केही पनि गर्दैन भनेर भन्दै थियो क्या। म मालिकहरू त्यो सोरेङको त्यो गाडीको मालिकलाई मात्रै नभएर अरू हाम्रो है मालिकहरूलाई पनि म भन्नु चाहन्छु है, हाम्रो वर्कर्स तपाईँहरूले सक्दैन भने नराख्नुहोस्। अरू बेला पैसा एक दुई महिनाको नदिएको भनेको अलग कुरा हो, चाडबाडको बेलामा त दिनुहोस् न हौ हजुर, चाडबाडको बेलामा त दिनुहोस् न बिचराहरूलाई होइन। चाडबाडको बेलामा त एक दुई हजार तपाईँहरूले बोनसै दिँदा पनि केही फरक जाँदैन, वर्ष दिनभरि उहाँहरूको होइन तपाईँहरूको उहाँहरूले काम गरिदिइराखेको हुन्छ। त्यसले गर्दाखेरि दसैँको मुखको चाडबाडको बेलामा चाहिँ दिनुहोस् है। र त्यो भाइले मलाई भन्दै थियो भिडियो बनाएर लाउनु पऱ्यो दा मेरो लागि भनेर भन्दै थियो। अन्त मैले भनेँ भाइ अब हामी त विदाउट रिजन त केही अब होइन, एउटा हामीलाई त चाहिन्छ है, भोलिको दिनमा तैँले किन यस्तो भिडियोहरू बनाएर लगाइस् भनेर उनीहरूले हामीलाई सवाल गऱ्यो भने साह्रो पर्छ। त्यसले गर्दाखेरि तिमीले एउटा भिडियो बनाएर देऊ, यस्तो यस्तो मालिक, यस्तो यस्तो ठाउँको, यस्तो यस्तो गाडी नम्बर, यति यति महिनाको छ भनेर हो त्यस्तो भिडियो बनाएर लगाऊ, म लगाइदिन्छु भनेको छु होइन। अन्त ऊ भाइले म बिहान लगाइदिन्छु दा हुन्छ हुन्छ भनेर भनेको छ है। त्यसले गर्दाखेरि म अब त्यो भाइले बनाएर लगाएपछि त मालिकको नाम होइन, ठेगाना, गाडीको नम्बर, इन्सुरेन्स सबै गाडीको टोटली है लगाइदिन्छु। त्यतिखेर यो गाडीको मालिकलाई साह्रो पर्ला है, त्यतिखेर उसलाई अब छ नि त आफ्नो आफ्नो एउटा हुन्छ नि त स्टेटस होइन, त्यो झर्ला। त्यसले गर्दाखेरि त्योभन्दा अगाडि है यो गाडीको मालिकले चाहिँ यो भिडियो हेरोस्, पुगोस् है। र यो भिडियोको माध्यमबाट अरू हाम्रो मालिकहरूले पनि है जति पनि वर्करहरूको पैसा दसैँको मुखमा रोकेको छ नि, उहाँहरूले पैसा सबैको दियोस् है। किनभने यसरी आवाज उठाइसकेपछि त तपाईँहरूलाई गाह्रो हुन्छ है। अब तपाईँहरूको फेस सबै तपाईँहरूको है हकिकत हरकतहरू सबै भिडियोमा आउँछ क्या हौ। त्यसले गर्दाखेरि तपाईँहरूलाई साह्रो पर्छ है। त्यसले गर्दाखेरि तपाईँहरूले पैसा चाहिँ जसको जसको दिनु छ त्यो चाहिँ दिइहाल्नुहोस् है। त्यसले गर्दाखेरि यो भिडियो चाहिँ तपाईँहरूले सक्दो सेयर गरिदिनुहोस्, सक्दो सेयर गरेर चाहिँ त्यो मालिकहरूसम्म पुऱ्याइदिनुहोस् है। र तपाईँहरू पनि कोही त्यस्तो हुनुहुन्छ भने दिइहाल्नुहोस् बिचराहरूको। दसैँको मुखमा हेर्नुहोस् त कस्तो चाहिँ हुन्छ, अरू ठाउँ मागेर माग्नु जानु कहाँनिर जानु होइन, तपाईँहरूकै आशमा उनीहरूले काम गरिराखेको हुन्छ। र दिँदिनँ भन्यो भने पनि सिधै दिँदिनँ भन्नु है, किनभने उसको आश त मर्छ। एउटा आशमा बाँच्नु भनेको चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ सायद तपाईँहरू पैसा भएकोहरूलाई थाहा हुँदैन होला है। एउटा आशमा बाँच्नु भनेको चाहिँ नि एकदमै गाह्रो कुरा हो। त्यसले गर्दाखेरि दिँदिनँ भने दिँदिनँ, तैँले यस्तो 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 लगिसकेको छस्, यस्तो केही न केही अब एउटा रिजन हुन्छ नि त नदिने पनि होइन, त्यत्तिकै दिँदिनँ भन्नु त पाएन। त्यसले गर्दाखेरि रिजन खोजे छ भने दिँदिनँ भने दिँदिनँ भन्नु, दिनु छ भने दसैँको मुखमा त कृपया गरेर दिनुहोस् है। अब म यो भाइले भिडियो बनाएर लगाउँछ होला, पठाउँछ होला मलाई, फेरि तपाईँको नाम, तपाईँको ठेगाना, गाडी नम्बर, त्यो अथराइजहरू सबै पठाएको छ मलाई होइन। अथराइजहरू त पठाइसकेको छ, खालि भिडियो बनाएर पठाउनु मात्रै छ। फेरि तपाईँको नाम, ठेगाना सबै, तपाईँको फेस होइन, सबै फोटोसहित मैले भिडियो बनाएर लाएँ भनेदेखि चाहिँ त्यतिखेर चाहिँ अब मन नदुखाइदिनु होला है। त्यसले गर्दाखेरि चाहिँ त्यो भाइको जसको पनि पैसा दिनु छ तपाईँले याद छ होला, दिइहाल्नुहोस् है। र यो भिडियो चाहिँ सक्दो सेयर गरेर है त्यो मालिकसम्म पुऱ्याइदिनुहोस् तपाईँहरूले है। जो पनि हो भिडियो सेयर गऱ्यो भने पुग्छै पुग्छ है। त्यसले गर्दाखेरि दसैँको बेलामा कस्तो हुन्छ, मान्छेलाई कति आपद विपद आइलागेको हुन्छ, मान्छेले दसैँ भन्छ तर एउटा दशा हो दुखी गरिबको लागि चाहिँ है यो। अन्त तपाईँहरूले बुझ्नुहोस् है, उहाँको पीडालाई बुझेर तपाईँले भिडियो सेयर गरिदिनुहोस् है। र म फेरि पनि रिक्वेस्ट गर्नु चाहन्छु है त्यो मालिकहरूलाई, कृपया गरेर दुखी गरिबहरूलाई त्यसो नगरिदिनुहोस् चाडबाडको बेलामा है। ल फेरि अर्को भिडियो तपाईँको फेससहित आयो भने चाहिँ मन नदुखाइदिनु होला।